दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभर भएको राजनीतिक रसाकसी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कहाँ पुग्यो त केस, यसबारे महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाहबारे निकै ठुलो खबर आएको छ। प्रधानमन्त्रीको शपथ कहिले ल्याउँदैछन्, शेरबहादुर देउबा के भागेका हुन् त, यसबारे पनि तपाईहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिङ्गापुरबाट हङकङ प्रस्थान आखिर किन गए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेलाई बचाउन सुरेन्द्र पाण्डेका तीन सूत्र के के हुन् त? रवि लामिछानेले भने तपाई छुट्नुभयो, प्रकाश सपुतको जवाफ अब केवल इन्टरटेनमेन्ट हुन चाहन्छु। इनिसा हत्या प्रकरणको महानिरीक्षक कार्कीले भने तथ्याङ्कका आधारमा अनुसन्धान भइराखेको छ। सुरेन्द्र पाण्डेको ठहर, एमाले सच्चिने कि सकिने सङ्कटको सामना गर्दैछ। एमालेलाई अब इतिहासको ब्याजमा होइन भविष्यको लगानीमा हिँड्नु पर्दछ, सुरेन्द्र पाण्डेको सुझाव। माइती घरमा इनिसा विक हत्याका लागि न्याय माग्दै आज पनि प्रदर्शन। पुराना दलमा नेतृत्व, विचार र सङ्गठनको पुनर्गठन नभई सामूहिक मलामी जाने दिन आउने सुरेन्द्र पाण्डेको चेतावनी। वायु सेवा निगमको भ्रष्टाचार प्रकरणमा छानबिन सुरु भइसकेको सुदन गुरुङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिने बाचा सम्झाउँदै आन्दोलनमा सहकारी पीडितहरू। प्रधानमन्त्री सुशीला कार्कीलाई रक्षा बमको प्रश्न, सिंहदरबार जलाउने सरकार सलाई कसको हातमा थियो? प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईको कटाक्ष, आत्मसमीक्षा गर्नुको सट्टा उल्टै छानी छानी कारबाही गर्छु भन्दैछन्। बालेन्द्र शाह बालेनले दिए इद उल फित्रको शुभकामना, के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचन सम्पन्न भएकामा चीनले दियो नेपाललाई बधाई। विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय आगोको गोलोमा हात हाले सरह हुने नेविसङ्घको कडा चेतावनी। इरानले कस्टडीमा लिएका नेपाली नागरिकको परिचय खुल्यो, अमृतले पठाई यस्तो सन्देश। मौसमविद भन्छन् बाहिरिँदैछ वर्षा गराउने प्रणाली, भोलि सफा हुने बलियो सम्भावना। सुरेन्द्र पाण्डेको आरोप, केपी शर्मा ओलीले सांसद विघटन गरेदेखि नै पार्टी ओह्रालो लाग्यो। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको बैठकबाट सभापति गगन थापाको राजीनामा अस्वीकृत, घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्य खोज्दै नेकपाका अध्यक्ष प्रचण्ड आँखा चिम्लेर कारवाही गर्ने दिए कडा चेतावनी। पेरिस डाँडामा मागियो पुष्पकमल दाहाल प्रचण्डको राजीनामा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नै केपी शर्मा ओलीले संसद विघटन गरेदेखि नै पार्टी ओह्रालो लागेको बताएका छन्। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालका राजनीतिक दलहरू अब पुरानै शैलीमा अगाडि बढ्न नसक्ने बताएका छन्। नेतृत्व र विचार सङ्गठनमा समय अनुकूल रूपान्तरण नगरे दलहरू कमजोर बन्दै जाने, विस्थापित हुने अवस्था आउने उनले बताएका छन्। चिन्तित अभियान नेपाल रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको नेपाली राजनीति र अबको परिदृश्य विषय कार्यक्रममा बोल्दै नेता पाण्डेले विगतका गल्ती कमजोरी सच्याउँदै नयाँ ढङ्गले अगाडि नबढे पुराना दलहरू सामूहिक रूपमा समाप्त हुने अवस्था आइसकेको समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले 2074 सालको चुनावमा प्राप्त सफलताको स्मरण गर्दै त्यसपछि सुधार गर्न नसक्दा पार्टीको स्थिति खस्किँदै गएको स्वीकार गरेका छन्। कुनै बेला ठूलो सङ्ख्यामा उपस्थित हुने कार्यकर्ता अहिले घट्दै गएका छन्। यसले आत्मसमीक्षाको आवश्यकता औँलाएको देखाएको उनले बताएका छन्। पाण्डेले भने 2074मा झन्डै 174 सिट जित्दा दिग्विजय गर्यौं भन्ने थियो नि, जो जोगाउन सकेनौँ उनले भनेका छन्। एमाले कम्युनिस्टहरू पहिला 3-4वटा बसमा आउँथे, 79को चुनावमा एउटा बसमा आयो, अहिले माइक्रो बस भयो, अब अर्कोचोटि स्कुटरमा अट्ने सिट मात्रै आउने उनले बताएका छन्। जनताको शक्ति भनेकै सांसद भएको, तर अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि नै पार्टीको ओह्रालो यात्रा सुरु भएको पाण्डेले औँलाएका छन्। अब स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनमा उम्मेद्वारलाई टिकट सम्बन्धित पार्टी कमिटीले निर्णय गर्न पाउनुपर्ने व्यवस्था गरेमा पार्टी सङ्गठन स्थानीय तहमा विकेन्द्रित र बलियो हुने उनले बताएका छन्। अबको राजनीतिक डिजिटल युगमा प्रवेश गरिसकेको नेता पाण्डेले बताए। पहिले फिजिकल सङ्गठनमा हामी सफल थियौँ, तर अब डिजिटल अर्गनाइजेसनमा रूपान्तरण हुन जरुरी रहेको उनले बताएका छन्। डिजिटल रूपमा सक्षम हुनेहरू नै राजनीतिमा प्रभावशाली बन्ने समय आएको समेत उनले बताएका छन्। उनले कोशी प्रदेशमा हालै निर्वाचन परिणामको उदाहरण दिँदै एमाले चौथो स्थानमा खुम्चिनु गम्भीर चिन्ताको विषय बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री उम्मेद्वार सभामुख पूर्व अर्थमन्त्री भएको प्रदेश पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी, दोस्रो काङ्ग्रेस, तेस्रो श्रम सांस्कृतिक पार्टी र चौथो एमाले भयो प्रदेशमा झन्डै बहुमत दलको अवस्था किन यस्तो भयो भनेर किन अब पनि नसोच्ने उनले प्रश्न गर्दै यस्तो बताएका छन्। त्यसैले अब केपी शर्मा ओलीले बिगारेको पार्टी कुनै हालतमा पनि सम्हार्नु पर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले तपाईँ छुट्नुभयो भन्दा प्रकाश सपुतले जवाब दिँदै अब म केवल इन्टरटेनर हुन्छु भनेर बताएका छन्। गायक प्रकाश सपुतले प्रतिनिधि सभामा छुटेको जनाउँदै अब इन्टरटेनर भएर काम गर्ने बताएका छन्। भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट समानुपातिक उम्मेद्वार बनेका थिए, तर सांसदका लागि सिफारिस गर्दा उनी परेनन्। यसबारे उनले शनिबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै स्पष्टीकरण दिएका छन्। उनले आफू तीन उद्देश्यले सांसद बन्न खोजेको र अहिले छुटेको महसुस भएको जनाएका छन्। उनले तीन उद्देश्यमा लेखेका छन्: नयाँ समय र आन्दोलनलाई सम्बोधन गर्न, पुरानो राजनीतिक अभ्यास, अस्थिरता र भ्रष्टाचार अन्त्य गर्न, एउटा नयाँ राजनीतिक शक्तिका रूपमा स्थापित हुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन र सहयोग गर्ने, बालेनको नेतृत्वमा स्थायी सरकार निर्माण गर्न खुलेर लागि पर्ने र यसरी स्थापित नयाँ शक्ति र सरकारलाई उपेक्षित पीडित हाम्रो उत्पीडित हाम्रो समुदायको अनुहार देखाइरहने र झल्काइरहने, तैपनि आफू छुटेकोमा कुनै गुनासो नभएको उनले उल्लेख गरेका छन्। रासपाको जितमा आफू खुसी रहेको प्रकाश सपुतको भनाइरहेको छ। यी तीन उद्देश्यले होमिएको निर्वाचनपछि मलाई म छुटेँ भन्ने त लागेको छ, तर आफ्नो उद्देश्य पूरा भएकोमा छोटो तयारीका बीच उत्कृष्ट नम्बर लिएर पास भएको कुनै स्कुले विद्यार्थी जस्तै फुरुङ्ग भएको छु, प्रकाश सपुतले लेखेका छन्। मेरो कुनै गुनासो छैन र म मेरा केही शुभेच्छुक, मेरो जन्म गाउँ, जिल्ला र जो मलाई सदनमा देख्न चाहन्थे उनी निमित्त दुखी भएको उनले बताएका छन्। समानुपातिक सांसदमा नपर्ने भएपछि रासपा सभापति रवि लामिछानेले फोन गरेर जानकारी गराएको उनले उल्लेख गरेका छन्। समानुपातिकमा नअट्ने भएपछि सभापति रवि दाईले फोन गर्नुभयो, प्रकाशजी तपाईँ छुट्नुभयो, तपाईँ जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ, केही छैन, तपाईँले उठान खोजेको समानताको मुद्दा हामी सबैको साझा मुद्दा हो, रविले फोनमा भनेको उल्लेख गर्दै प्रकाश सपुतले भनेका छन्। बरु अब तपाईँको आगामी राजनीतिक यात्राबारे केही सोच छ भने मलाई भन्नुहोला। पार्टीमा बसेर पनि देशको निमित्त योगदान गर्न सकिन्छ। राजनीतिक रुचि छैन भने पहिले जस्तै स्वतन्त्र रूपमा आफ्नो सिर्जना मार्फत हामीलाई सहयोग र खबरदारी गरिरहनुहोला, रविले बताएको उनले बताएका छन्। त्यसको जवाफमा आफूले कुनै लाभको पदमा नबस्ने र गायकका रूपमा काम गरिराख्ने बताएको उनले लेखेका छन्। जनतालाई मनोरञ्जन दिन चाहेको समेत उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सुर्खेतमा भएको इनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणका आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले उक्त घटनामा कानुनलाई अक्षरंश पालना गर्दै निष्पक्ष अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरी महानिरीक्षक कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्कमा रहेको उल्लेख गर्दै दोषीलाई कारबाही गरी न्याय दिलाइदिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले न्यायको माग उठिरहेको आवाजको सुनाइ हुने विश्वास दिलाउँदै अनुसन्धानका लागि आवश्यक जनशक्ति परिचालन गरिएको र छिट्टै घटनाको निष्कर्ष सार्वजनिक हुने बताएका छन्। कार्यक्रममा उनले सबै नागरिकले समान हक अधिकार पाउनुपर्नेमा जोड दिँदै कुनै पनि प्रकारको विभेद सह्य नहुने स्पष्ट पारे। विभेद विरुद्ध कानुन बमोजिम कडाइका साथ अगाडि बढ्ने प्रहरीको प्रतिबद्धता पनि उनले बताएका छन्। इनिसा हत्या प्रकरणबारे महानिरीक्षक कार्कीले तथ्यका आधारमा अनुसन्धान भइरहेको समेत र चिन्ता नगर्न भनेका छन्।
यता भने वायु सेवा निगमको भ्रष्टाचार प्रकरणमा छानबिन सुरु भइसकेको सुदन गुरुङले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सुदन गुरुङले नेपाल वायु सेवा निगमभित्र देखिएको बेथिति तथा भ्रष्टाचारका विषयमा औपचारिक छानबिन सुरु भएको बताएका छन्। गुरुङले शनिबार सामाजिक सञ्जालमा ज्ञापन पत्र बुझाएको फोटो सार्वजनिक गर्दै मन्त्रालयले उच्चस्तरीय छानबिन समिति गठन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएका हुन्। उनले जहाज खरिददेखि मर्मतसम्म भएका अनियमितता विरुद्ध प्रमाणपत्रसहित पहल गरिएपछि सरकारले तत्काल कदम चालेको उल्लेख समेत उनले गरेका छन्। उनका अनुसार अब वर्षौंदेखि थन्किएका फाइलहरू खोलिनेछन् र छानबिन समितिले प्रमाण सङ्कलन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्नेछ। उक्त प्रतिवेदनका आधारमा भ्रष्टाचारमा संलग्नमाथि कडा कानुनी कारवाही अगाडि बढाइने समेत सुदन गुरुङले बताएका छन्। सुदन गुरुङले राष्ट्रिय ध्वजवाहक संस्थालाई कमजोर बनाउने प्रवृत्ति विरुद्ध खबरदारी जारी रहने उल्लेख गर्दै सुशासनको लडाईँ अझ सशक्त बनाइने समेत बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई कटाक्ष गर्दै आत्मसमीक्षा गर्नुको सट्टा उल्टै छानी छानी कारवाही गर्छु भन्दै भनेका छन् भन्दै कटाक्ष गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। नेकपाका संयोजक प्रचण्डले पार्टीका 50% केन्द्रीय सदस्यले घन्टीमा भोट हालेको रिपोर्ट आएको भन्दै छानी छानी कारवाही गर्ने चेतावनी दिएका थिए। प्रचण्डको त्यही अभिव्यक्तिप्रति कटाक्ष गर्दै उनले भनेका छन्, नेपालको लोकतान्त्रिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कम्युनिस्ट पार्टीका नेता कमरेडहरूले हालैको आम निर्वाचनको परिणामपछि गम्भीर आत्मसमीक्षा गर्नुको साटो उल्टै पार्टीको पक्षमा मतदान नगर्ने लाखौं लाख नेता कार्यकर्ता समर्थकहरूलाई छानी छानी कारवाही गर्छु भन्नु यो विडम्बनापूर्ण भएको समेत उनले डाक्टर बाबुराम भट्टराईले बताएका छन्। मार्क्सदेखि माओसम्मले संश्लेषण गरेको र संसारभरका कम्युनिस्टहरूले अनुसरण गर्ने दर्शन भौतिकवादी द्वन्द्वत्वको आधारभूत नियम अनुसार कुनै वस्तु वा घटनाभित्रको अन्तर्विरोध वा समस्याको प्रधान कारण आफैभित्र हुन्छ भन्ने कुरा ख्याल गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले थप भनेका छन्, अहिलेको कुरा छोडेर गत एक दशकको मात्र नेपाली कम्युनिस्टको ओह्रालो यात्राको हिसाब गर्दा 2074 सालमा झन्डै दुई तिहाई रहेको जनमत 2082मा करिब 22% झर्नु सबै बाह्य कारणले वैदेशिक षड्यन्त्रले उनले प्रश्न गरे मात्र होला त उनले प्रश्न गरे। अनि त्यो दोषको मुख्य जिम्मा मूल नेतृत्वले नलिएर सहायक नेतृत्व वा कार्यकर्ताले मात्रै लिनु पर्ला त भन्दै उनले प्रश्न पनि गरेका छन्। चोर औँला अरूमाथि टणाउँदा बाँकी औँलाहरू आफैतिर फर्किन्छन् भन्ने पनि हेक्का राख्ने कि भन्दै उनले प्रचण्डमाथि प्रश्न गरेका छन्। बरु पछिल्लो निर्वाचन परिणामसम्म आइपुग्दा समग्र कम्युनिस्ट आन्दोलनलाई नै बदलिएको विश्व र राष्ट्रिय परिस्थिति अनुरूप नयाँ विचार, नीति, कार्यक्रम, सङ्गठन, नेतृत्व सही ढङ्ग नयाँ नेतृत्वले ढङ्ग रूपले रूपान्तरण गर्ने दिशामा सोच्नुपर्ने होइन र नत्र रुस र पूर्वी युरोपदेखि पश्चिम बङ्गालसम्म जे भयो यहाँ हुन्न भन्ने के ग्यारेन्टी छ र डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनले ईद उल फित्रको शुभकामना दिँदै सबै एक भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सद्भाव, सहिष्णु र आपसी सहकार्यबाट नै देश अगाडि बढ्ने बताए। ईद उल फित्रको अवसरमा शुभकामना दिँदै उनले भनेका छन्, धर्म, सांस्कृतिक र विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णु र आपसी सहकार्यबाट नै देश अगाडि बढ्ने उनले बताएका छन्। उनले एक अर्काप्रति सम्मान, समझदारी र एकताले समाजलाई अझ सुदृढ बनाउनेछ भन्ने कामना गर्दै ईदको अवसरले भाइचारा, प्रेम र मेलमिलापको भावना अझ प्रकट बनाओस् भन्ने कामना समेत उनले गरेका छन्। यसैबीच यता इरानले कस्टडीमा लिएका नेपाली नागरिकको पहिचान खुलेको छ, अमृतले सन्देश पठाएका छन्। इरानी सुरक्षा फौजले नियन्त्रणमा लिएका नेपाली नागरिकको परिचय खुलेको छ। इरानमा तेल लिन जाने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहबाट नियन्त्रणमा लिएका नेपालीको परिचय खुलेको हो। पक्राउ पर्ने उदयपुरको गाईघाटका 30 वर्षीय अमृत झा रहेको खुलेको छ। अमृतकी दिदी पूजा झाका अनुसार 8 दिन अघि एउटा अपरिचित नम्बरबाट वाट्सएपमा आएको भोइस मेसेज मार्फत उनी पक्राउ परेको जानकारी परिवारले पाएको थियो। सन्देशमा अमृतले आफू र अन्य केही भारतीय नागरिकलाई इरानी सेनाले हिरासतमा राखेको बताएका छन्। 2 वर्ष अघि वैदेशिक रोजगारीका लागि दुबई पुगेका अमृत त्यहाँ स्थित ब्ल्याक सी मरिन एलएससी कम्पनीको जहाजमा कार्यरत थिए। यसैबीच गत जनवरी 12मा अन्तिम पटक फोन हुँदा काम सकिन लागेको र सिधै नेपाल आउने बताएको थियो। पूजाले भनिन्, भाइ पक्राउ परेको खबरले हामी स्तब्ध भयौँ। उनको सुरक्षित रिहाईका लागि पहल गरिदिन कन्सुलर विभागमा निवेदन दिएका छौँ। परराष्ट्र मन्त्रालयको पश्चिम एसिया महाशाखाका प्रमुख रामजी खड्काले एक नेपाली इरानी सेनाको नियन्त्रणमा रहेको पुष्टि गरेका छन्। यद्यपि इरान सरकारले औपचारिक रूपमा यसबारे जानकारी नदिएको उनले बताए। कतार स्थित नेपाली दूतावासले यसबारे इरानी पक्षसँग थप बुझ्ने प्रयास भइरहेको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच यता जेनजी फ्रन्टकी संयोजक रक्षा बमले गत भदौ 23 र 24मा भएका घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्री सुशीला कार्कीसँग माग गरेकी छिन्। उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत जेनजीको शान्तिपूर्ण आन्दोलन एकाएक हिंसात्मक बनेको उल्लेख गर्दै गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउने कसलाई कसको हात थियो भन्दै जवाफ माग गरेका छिन्। उनले सङ्कटको अवस्थामा संविधान जोगाउन र देशलाई निकास दिन नेतृत्वमाथि भरोसा गरिएको भए पनि त्यसको बदलामा अहिले दुर्व्यवहार भोग्नु परेको उल्लेख गर्दै सामाजिक सञ्जालमा इनबक्स र कमेन्टहरूमा आफूमाथि निरन्तर प्रश्न र आरोपहरू लागिरहेको भन्दै अब प्रतिवेदन सार्वजनिक गरेरै सरकारले जवाब दिनुपर्ने रक्षा बमले प्रश्न उठाएकी छिन्। उनले लेखेकी छिन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन म त्यो जान्न चाहन्छु। म कतैबाट परिचालित छु कि छैन यी सबै प्रश्नको उत्तर म पनि जान्न चाहन्छु र म यो पनि जान्न चाहन्छु कि हाम्रो सम्पूर्ण आन्दोलन एकाएक हिंसात्मक कसरी भयो, गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउने सलाई कसले हातमा दियो, कसको हातमा थियो। त्यसैले कृपया प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, यो तपाईँको जिम्मेवारी हो, रक्षा बमले भनेकी छिन्। उनले जेनजी आन्दोलन पछिको अवस्थालाई स्मरण गर्दै राज्यविहीनताको जटिल अवस्थाबाट देश गुज्रिरहेको बेला प्रधानमन्त्री कार्कीले नेतृत्व सम्हाल्दै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेकोमा धन्यवाद दिँदै सडकमा अहिले आफूमाथि भइरहेका कार्यकर्तव्यहरूबारे ध्यान आकर्षण गराएका छन्। उनले भनेका छन्, तपाईँले सडकमा के भइरहेको छ भनेर निहाल्नु भएको छ, हामीलाई कस्तो प्रश्न सोधिँदैछ, कस्तो व्यवहार भोग्नु परेको छ देखिराख्नु भएको छ। सङ्कटको अवस्थामा संविधान जोगाउन र देशलाई निकास दिन तपाईँको नेतृत्व आवश्यक छ भन्ने विश्वासका साथ हामी तपाईँहरूमाथि भरोसा गरेका थियौँ र त्यो धेरै हदसम्म पनि सही निर्णय पनि हो। तर त्यही विश्वासको बदलामा आज हामीले दुर्व्यवहार भोग्नु परेको छ। जीवनभरि गलत आरोपहरूको बोझ बोक्नु परेको अवस्था सिर्जना हुँदैछ, किनकि पीडितहरूको आवाज चर्को हुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई बेलैमै तपाईँले यसलाई सम्बोधन गर्नुपर्ने उनले आवाज उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति समेत रहेका देउवा सिङ्गापुरबाट हङकङ प्रस्थान गरेका छन्। सिङ्गापुरमा नियमित उपचार सकिएपछि उनी थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ गएको जानकारी प्राप्त भएको छ। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर देउवा स्वदेश फर्किने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। देउवा फागुन 13 गते राति नेपालबाट सिङ्गापुर गएका थिए। शेरबहादुर देउवा कतिपयले भागेर विदेश गए लगायत जेनजी आन्दोलनको आरोप तथा भ्रष्टाचारको पैसा लुकाउन विदेश गए भन्ने गम्भीर आरोप समेत उनले खेपिराखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता देशका अधिकांश स्थानमा वर्षा गराइएको मौसम प्रणाली बाहिरिने क्रममा छ। शुक्रबार चैत्र 6 गते बिहानदेखि पश्चिम नेपालबाट वर्षा सुरु भएको थियो। यति बेला शनिबार दिउँसो 5 बजेदेखि पनि काठमाडौँसहित केही भूभागहरूमा पानी परिरहेको मौसमविदले जनाएका छन्। शुक्रबारदेखि सक्रिय रहेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले पछिल्लो 24 घण्टामा देशका हावाहुरी सहित चट्याङ परिराखेको छ र विभिन्न स्थानहरूमा क्षति पुर्याइराखेको छ। तर मौसमविदहरूका अनुसार वर्षा गराउने प्रणाली भने बाहिरिँदैछ। भोलि मौसम सफा हुने बलियो सम्भावना रहेको मौसमविदहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशका विभिन्न स्थानहरूमा चट्याङ परेर विभिन्न स्थानहरूमा मानिसहरूलाई समेत घाइते तथा जनावरहरूलाई चट्याङ लागेर मृत्यु समेत भएको छ। दर्शक महानुभावहरू, तपाईँ जे जस्तो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, वर्षासँगै परेको चट्याङ लागेर गुल्मीमा 6 जना घाइते भएका थिए। त्यसैले तपाईँहरू होसियार रहनुहोला। दर्शक महानुभावहरू, 23 र 24 गते भदौको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारवाही सिफारिस सहितको प्रतिवेदन तयार पारेपछि यति बेला नेपालको राजनीतिमा निकै ठूलो हंगामा मचिएको छ। शुक्रबार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष समितिले अनुसन्धान पछिको प्रतिवेदन पेश गरेको हो।
आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अब आयोगको पूर्ण बैठक बसेर त्यसबारे निर्णय गर्छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले भनेका छन्, अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। राष्ट्रको सुरक्षा व्यवस्थापनको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानव अधिकार उल्लङ्घनमा कारबाही सिफारिस गरिएको छ। स्रोतले भने आयोगले प्रतिवेदन पारित गरेपछि त्यो सिफारिसका कार्यान्वयनका लागि जानेछ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्दछन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सहसचिव रहने गर्दछन्। दर्शक महानुभावहरू, आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउबा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोकराज सिग्देल सदस्य रहेका थिए। सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानव अधिकार आयोग ऐन तथा अन्य कानुन बमोजिम कारबाही सिफारिस गरिएको स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खपाङु, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँग बयान लिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कलाकारहरू दीपक राजगिरी, निश्चल बस्नेत लगायतसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोकराज सिग्देललाई पनि बयानका लागि बोलाइए तापनि उनी भने नआएको आयोगको स्रोतले जानकारी दिएको छ। यससाथै समितिको प्रतिवेदनमा विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरेको लगायतका निष्कर्ष पनि निकालिएको छ। यस्ता घटनाका संलग्नहरूलाई पनि कारबाहीको सिफारिस गरिएको आयोगको स्रोतले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, आयोगले अनुसन्धान गर्दा जेनजी आन्दोलनका अगुवा तथा सडकमा नेतृत्व गर्नेहरूको भूमिकाबारे पनि विस्तृत हेरेको जनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा चरम गुटबन्दी र वितृष्णाका कारण पार्टीले पराजय भोग्नु परेको प्रारम्भिक समीक्षा प्रतिवेदन पेश भएको छ। बैठकमा प्रारम्भिक समीक्षा पेश गर्दै पार्टी उपसभापति विश्वप्रकाश शर्माले चरम गुटबन्दी र वितृष्णाका कारण पार्टीले पराजय भोग्नु परेको बताएको छ। उनले पराजयको प्रमुख कारण चरम गुटबन्दी र वितृष्णा भएको ठहर गरेको बताएका छन्। उनले गुटबन्दीको यस्तो चित्र सबैजसो दलहरूमा रहेको, जसका कारण मतदातामा वितृष्णा जगाएको बताएका छन्। उनले कतिपय जायज आवाजहरूलाई पनि पार्टीले नजरअन्दाज गर्दा निर्वाचनको नतिजा प्रतिकूल हुन नपुगेको बताएका हुन्। पार्टीले फागुन 21 गतेको निर्वाचनमा भोग्नु परेको पराजय र सभापति गगन थापाको राजीनामाका विषयमा छलफल र निर्णय लिन शुक्रबार काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसेको बताइएको छ। सो क्रममा शर्माले सभापति गगन थापाको राजीनामा अस्वीकृत हुने निर्णय पेश गरेका थिए। उनले 7 कारणसहित सभापति गगन थापाको राजीनामा स्वीकृत नहुने बताएका थिए। प्रतिकूलता चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्ड छोडेर सभापतिले पदत्याग गर्नु संगठनप्रति न्याय नहुने उनको ठहर रहेको छ। विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसङ्गत र व्यक्तिप्रति न्याय नहुने उनले भनाइराखेका छन्। त्यसका बावजुद नैतिक जिम्मेवारी अनुभूत गर्ने सभापतिको भावनालाई उच्च कदर गर्दै पदबाट दिनुभएको राजीनामा अस्वीकृत गर्ने निर्णय गर्दछ। उपसभापति शर्माले राजीनामाका विषयमा 7 कारण समेत खुलाएका छन्। उनले काङ्ग्रेस निर्वाचनमा पहिलो दलको रूपमा विजय बन्न नसके पनि पार्टीले अपनाएको मूल नीतिको विजय भएको बताएका छन्। उनले प्रतिकूल अवस्थाबीच चुनावमा जाँदा परिणाम अनुकूल नआउनु अनौठो नभएको समेत बताएका थिए। प्रतिवेदन पेश भएपछि थापाले पदबाट दिएको राजीनामा केन्द्रीय कार्यसमिति बैठकले अस्वीकार भएको जानकारी गराइएको थियो। सहमहामन्त्री बलबहादुर सिंह लामाले सभापति थापाको राजीनामा अस्वीकृत भएको पत्रकारहरूलाई जानकारी दिएका छन्। साथै बैठक आइतबार बिहान 8 बजे बस्ने गरी सकिए पनि जानकारी दिएका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता नेवी सङ्घले कडा चेतावनी दिँदै विद्यार्थी सङ्गठन खारेज गरे आगोको गोलामा हात नहाल्नु भन्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने काम नगर्न अब बन्ने सरकारलाई कडा चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित सङ्घको सिनेट बैठकमा बोल्दै अध्यक्ष दुजुङ शेर्पाले त्यस्तो गलत काम अब बन्ने नयाँ सरकारले गरे त्यो आगोको गोलामा हात हाले सरह हुने चेतावनी दिएका छन्। बालेन्द्र शाहजीलाई र्याप हान्न त्यो अधिकार नेपाल विद्यार्थी सङ्घले दिएको हो। रवि लामिछानेज्यूलाई हिजो टिभी कार्यक्रम सञ्चालन गर्न दिने खुला मञ्चमा गएर भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्ने भनेर बोल्ने त्यो अधिकार नेपाल विद्यार्थी सङ्घले दिएको हो। उनले चेतावनी युक्त शब्द प्रयोग गर्दै भनेका छन्। सर्वोच्च अदालतले समेत नेपाल विद्यार्थी सङ्घ चाहिन्छ, उसले विद्यार्थीको अधिकारका लागि बोल्छ भनेर हामीलाई सर्वोच्चले पनि मान्यता दिएको छ।